के तपाईले कहिले पानीको स्वाद मह जस्तै गुलियो भएको कल्पना गर्नुभएको छ? त्यो पनि अनकन्टार जंगलको बीचमा रहेको अज्ञात चट्टानभित्र। हामी आज यस्तो रहस्य खोल्दैछौँ जसको अगाडि विज्ञानले पनि हार मानेको छ। आखिर त्यो विशाल पहाड गुफाभित्र रहेको लुकेको त्यो दैविक चमत्कार के हो? आउनुहोस् हामी सँगसँगै उक्त कुराको खोजी गरौँ है त। नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले, मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले हजुरहरूलाई एउटा रोमाञ्चक र ज्ञानवर्धक भिडियो लिएर आएको छु। आज यस्तो मन्दिरमा हजुरलाई लिएर गइरहेको छु जुन मन्दिरको तपाईँले कल्पना पनि गर्न सक्नुभएको छैन। यो मन्दिरको नाम छ मधुगङ्गा महादेव मन्दिर। यो मन्दिर चट्टानभित्र बनेको छ। तपाईँले भिडियोमा अगाडि देखिरहनु भएको छ मन्दिरका केही दृश्यहरू। आज हामी उक्त मन्दिरको दर्शन गर्दै उक्त मन्दिरका चाहिँ सम्पूर्ण ज्ञानहरू हामी लिनेछौँ। यसको उत्पत्ति कसरी भयो, यसको महत्त्व के रहेको छ आज र यस स्थानमा कहिले कहिले मेला लाग्छ त, उक्त सबै कुराका हामी जानकारी लिनेछौँ। त्यसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ चाहिँ दिनु नै होला। मधुगङ्गा महादेवको उत्पत्ति कुनै पनि मानिसले मूर्ति स्थापना गरेर भएको होइन। यो प्राकृतिक गर्भबाट आफै प्रकट भएको स्वयम्भू हो। यसको उत्पत्तिको रोमाञ्चक किंवदन्ती रहेको छ। अब यो धेरै पहिले जंगलमा गाईबस्तु चराउन जाने गोठालाहरूले पहाडको बीचमा एउटा ओडार यानि कि गुफाहरू देखेका थिए। उनीहरूले उक्त गुफाबाट पस्दा यहाँ एउटा अचम्मको दृश्य देखे। गुफाभित्रको भित्री चट्टानबाट निरन्तर रूपमा पानीको थोपा खसिरहेको थियो। उक्त गोठालाहरूले यस पानी चाहिँ के रहेछ त भनेर खसिरहेको पानीलाई हातमा लिएर चाखे। त्यो पानी साधारण नभई ठ्याक्कै मधु जस्तै गुलियो र स्वादिष्ट थियो। अब त्यो गुलियो जल चाहिँ ट्याक्कै एउटा प्राकृतिक ढुङ्गाको आकृतिमाथि निरन्तर खसिरहेको थियो। पछि ज्ञानी साधु सन्तहरूले यसलाई भगवान शिवजीको स्वयम्भू शिवलिङ्ग भएको पुष्टि गरे। म जस्तै गुलियो अमृत जल निरन्तर बग्ने र शिवलिङ्गमा प्रकृतिले नै अभिषेक गरिरहने भएकाले यस तीर्थस्थलको नाम मधुगङ्गा महादेव रहन गएको हो। मधुगङ्गा महादेवको धार्मिक र प्राकृतिक महत्व के रहेको छ त अब जानौँ न त। यस मन्दिरको महत्व केवल धार्मिक मात्र नभएर प्राकृतिक र साहसिक दृष्टिकोणले पनि उत्तिकै विशेष छ। पूर्वको पशुनाथ र मिनी हलेसी भनेर यसलाई चिनिन्छ, किनकि मधुगङ्गा महादेवलाई पूर्वाञ्चलकै अत्यन्तै शक्तिशाली पीठ मानिन्छ। यसलाई भक्तजनहरूले पूर्वको पशुनाथ र मिनी हलेसी भनेको रूपमा पनि पुज्ने गर्दछन्। असाध्यै रोग निको पार्ने जनविश्वास यहाँ रहेको छ। यस गुफाभित्र खस्ने मधुको जस्तो जललाई साक्षात अमृत मानिन्छ। उक्त जललाई प्रसादको रूपमा ग्रहण गरेर शारीरिक असाध्य रोगहरू र ग्रह दोषहरू निको हुने गहिरो जनविश्वास रहेको छ। मनोकामना पूरा गर्ने तीर्थको रूपमा पनि यस तीर्थलाई लिने गरेको छ। यहाँ आएर साँचो मनले भाकल गर्दा कहिले पनि खाली हात फर्किनु पर्दैन भन्ने मान्यता रहेको छ। विशेष गरी सन्तान नहुनेहरूले सन्तान प्राप्तिका लागि यहाँ आएर महादेवको आराधना गर्ने गर्दछन्। यस स्थानमा साहसिक र प्राकृतिक सौन्दर्य रहेको छ। जंगल पहाड नदीको खाँचमा अवस्थित यो मन्दिर पुग्ने बाटो पनि अत्यन्तै मनमोहक छ। पहाडी बाटोको रोमाञ्चक यात्रा यहाँ हुन्छ। मोटरसाइकलमा पनि जान सकिन्छ। यो यात्रा गर्न हिलेबाट ओह्रालो झर्नुपर्ने हुन्छ। हिलेबाट हामीले कम्तीमा 9 किलोमिटर यात्रा गरिसकेपछि उक्त मन्दिरको दर्शन गर्न सक्छौँ। यो कुरा बुझ्नुहोला। तपाईहरुलाई यसको धार्मिक विश्वास पनि रहेको छ। यो विश्वास हो, यहाँ महादेवको दर्शन पूजा गर्नाले सन्तान प्राप्ति हुन्छ, सुख शान्ति मिल्छ, ईश्वरीय धन प्राप्ति हुन्छ भन्ने जनविश्वास रहेको छ। यहाँ आफ्नो भाकल पुरा भएपछि भाकलको लागि बलि चढाउन, लाखोती बाल्न र सामूहिक रुद्रीपाठ गर्ने मान्छेहरूले गर्छन्। यसमा मुख्य मेलाहरू पनि लाग्ने गरेछ। यस स्थानमा विभिन्न किसिमका उत्सव छन्। पहिलो उत्सव रहेको छ धान्य पूर्णिमा यानि कि मङ्सिर पूर्णिमा। हरेक वर्ष मङ्सिरे पूर्णिमामा चाहिँ यहाँ मेला लाग्ने गर्दछ। यस बेला 3 दिनसम्म ठुलो धार्मिक मेला लाग्ने गर्दछ। माघे सङ्क्रान्तिको समय पनि यहाँ महादेवको दर्शन गर्न विभिन्न स्थानबाट हजारौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तपाईहरुलाई उक्त ठाउँ जाने बाटोको बारेमा ज्ञान छैन होला, अब त्यो कुरा पनि बताउँछु। हामीले भिडियो देखिरहेका छौँ। हामी केही क्षणमा महादेवको शिवलिङ्ग पनि दर्शन गर्छौँ है त।
यो रहेको छ धनकुटा नगरपालिका वार्ड नम्बर भिरगाउँमा पर्छ। यस ठाउँ जानलाई हामी धनकुटा बजारबाट हिलेको सिरानबाट चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। उक्त बाटो झर्दै गाजर चोक हुँदै उक्त मन्दिरमा हामी आउन सक्छौँ। तपाईँले भिडियोमा अगाडि देख्नु भएको छ मधुगङ्गाको झरना। अब हामी केही क्षणमा नै मधुगङ्गा महादेवको मूल मन्दिर यानि कि शिवलिङ्गको दर्शन गर्नेछौँ। अघि पनि मैले भिडियोमा बताएँ तपाईँहरूलाई, उक्त मन्दिर गोठालाहरूले पत्ता लगाएका हुन्। अहिले हामी मन्दिरको मुख्य द्वारमा छौँ, हेरिरहनु भएको छ। हामी यसै द्वारको बाटो चाहिँ हजुरहरूलाई पनि लिएर मधुगङ्गा महादेवको मूल मन्दिर दर्शन गराउने नै छौँ। सबैजनाले भिडियोको कमेन्ट बक्समा हर हर महादेव अथवा ओम नमः शिवाय लेखेर कमेन्ट चाहिँ अवश्य गरेर साथ दिनु नै होला। भिडियोमा हजुरले अगाडि देखिरहनु भएको छ मधुगङ्गाको हामी म जस्तो बाटो हुँदै अप्ठ्यारो भिरको बाटो भित्र बस्दै महादेवको हजुरलाई दर्शन गराउन आँटिरहेका छौँ। हजुरहरू सबैजनाले यस भिडियोलाई एक लाइक, एक कमेन्ट गरेर र आफ्ना परिवारजनका सामु एक सेयर गरेर साथ चाहिँ अवश्य गर्नु नै होला। हेर्नुहोस् त कति अप्ठ्यारो बाटो छ मधुगङ्गाको मन्दिर जाने। हामी अब केही क्षणमा नै मधुगङ्गा महादेवको मूल मन्दिर दर्शन गर्नेछौँ। अहिले हामीले मधुगङ्गा बाबालाई देखिरहेका छौँ। कसरी हेर्नुहोस् त भगवान शिवजीलाई चाहिँ जलधारी भइरहेको छ। हामीले पनि आएर दर्शन गर्यौँ, धूपबाती गर्यौँ। हजुरहरूले पनि यस भगवानको मन्दिर दर्शन गरिरहनु भएको छ। सबैजनाले आफ्नो मनोकाङ्क्षित फल प्राप्त होस् भन्ने चाहनुहुन्छ भने भिडियो कमेन्ट बक्समा अवश्य पनि हर हर महादेव लेखिदिनु होला र आफ्ना परिवारजनका सामु, आफ्ना साथीभाइ, आफ्ना आफन्तलाई उक्त भिडियो सेयर चाहिँ गरेर साथ दिनु नै होला। र हजुरहरूलाई यस्तो जानकारी कस्तो लाग्यो त, भगवान मधुगङ्गाको चाहिँ ब्लग कस्तो लाग्यो, अवश्य पनि हजुरलाई मन लागेको प्रतिक्रिया कमेन्ट बक्समा बताउनु हुने होला। हजुरले ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारी कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। हजुरले कमेन्ट गर्नुभयो भने हजुरले कमेन्ट गर्नुभएको श्रृङ्खलामा म भिडियो पनि बनाउने नै छु। आजको श्रृङ्खला हजुरलाई कस्तो लाग्यो त अवश्य पनि हजुरलाई लागेको प्रक्रिया चाहिँ बुझाउनु चाहिँ होला है। र हामी सँगसँगै भिडियो कमेन्ट बक्समा एकचोटि फेरि पनि लेखिदिनुहोस् ओम नमः शिवाय अथवा हर हर महादेव। हामीले अहिले मधुगङ्गा बाबाको दर्शन गरेर फर्किसकेका छौँ। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त अवश्य पनि प्रतिक्रिया बुझाउनु नै होला। र यति भन्दै आजको यस श्रृङ्खला, यस भ्लगबाट हजुरकै सहयात्री कार्यक्रम प्रस्तुता ज्योतिषी सन्देश काफ्ले बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुनेछौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण, नमस्ते, धन्यवाद, हर हर महादेव शम्भो।